दर्शकवृन्द, अहिले यतिखेर एकजना व्यक्ति सामाजिक सञ्जालमा निकै नै चर्चामा आइरहेका छन्। उनी हुन् राजकुमार राई। 5 वर्षअघि हराएको राजकुमारको कथा निकै नै दर्दनाक र आश्चर्यजनक छ। मोरङको मङ्गलबारे चोकमा आफू 5 वर्षको हुँदा हराएको र खोजखाज गर्दा आफ्नो इष्टमित्र र आफ्नो नजिकको मान्छे कोही नभेटिएको भन्दै झन्डै आत्महत्याको बाटो रोजेको राजकुमार राईलाई पत्रकार टिमले भेटायो। दर्शकवृन्द, आखिर को हुन् त राजकुमार राई र 5 वर्ष अगाडि उनी आफ्नो आमासँग कसरी बिछोडिए र आमासँग बिछोड भएपछि करिब 35 वर्षपछि राजकुमार राई कसरी मिडियामा आफ्नो परिवार खोज्न आइयो त? मिडियामा आए पश्चात उनको आफन्त भेटिए कि भेटेन र उनी घर पुगे कि पुगेन, यी सम्पूर्ण कथाव्यथाको नालीबेली आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईँको मनमा कुनै जिज्ञासा लागेको छ भने कमेन्टद्वारा प्रस्तुत गर्न सक्नुहुनेछ। आखिर कसरी भेटिन्छ राजकुमार राई मोरङमा? आउनुहोस् विषय प्रसङ्ग अगाडि बढौँ। केही दिन अगाडि मङ्गलबारेको चोक नजिकैको जङ्गलमा एक व्यक्ति भौतारिरहेको छ, कतै आत्महत्या गर्न लागेको त होइन भन्दै एकजना व्यक्तिले पत्रकार टिमलाई फोन गरेपछि पत्रकारको टोली उनी भएको ठाउँमा आइपुग्छ र उक्त ठाउँमा पुगेर राजकुमार राईलाई केही प्रश्न सोद्धा
म 5 वर्ष अगाडि 5 वर्षको हुँदाखेरि म यही ठाउँमा आमाले छोड्नु भएको थियो, बिछोडिएको थियो। आज यही ठाउँमा आएको म। मर्नुभन्दा अरू केही विकल्प छैन, अनि त्यही भएर मर्नु भनेर आएको।
यो कुरा करिब आजभन्दा 35 वर्ष अगाडिको हो। 5 वर्षमा हराएका राजकुमार राई आफ्नो आमासँग छुटेपछि त्यही ठाउँमा रुँदै बसेको थियो। त्यसै बेला उक्त ठाउँमा तुलसी विश्वकर्मा नाम गरेको एकजना व्यक्तिले राजकुमारलाई उठायो र घरतिर लिएर गयो। तर उनलाई न आफू जन्मेको ठाउँ थाहा थियो न त आफ्नो आमा बुवाको नाम नै। तर उनलाई दिदीको नाम भने कुमारी भनेर बोलाएको भन्ने अलिअलि याद थियो रे। झट्ट सुन्दा र हेर्दा चलचित्रको जस्तै लाग्ने यो कहानीको वास्तविकता बिस्तारै सबै खोल्दै गइरहेको छ। राजकुमार राईले भनेअनुसार उनको घर बेनी बजारको नजिकैको गाउँमा रहेको बताएको थियो। आखिर उनलाई मङ्गलबारे चोकबाट कसले उठाएको थियो र अहिलेसम्म कसले पालेको थियो भन्ने निकै नै रोचक कुरा थियो। तुलसी विश्वकर्मा यानि कि राजकुमार राईलाई उद्धार गरेको र आफ्नो घर लिएर आएको व्यक्ति अहिले निधन भइसकेको छ। तर उनका छोराहरू जो राजकुमारसँगै पढेका थिए उनीहरू अहिले पनि मोरङमै रहेछन्। पत्रकारलाई यति कुरा थाहा पाइसकेपछि उनीहरू तुलसी विश्वकर्माको घरमा पुगे र त्यस घरमा पुगेर सोधपुछ गर्दा राजकुमारको कहानी एक सत्य घटना रहेको पुष्टि भयो। तुलसी विकका छोराले राजकुमारलाई आफ्नै बुवाले 5 वर्षको उमेरमा ल्याएर पालेको हो भनेर बताएका छन्।
भेटेकै हो?
भेटेकै हो। यसलाई ल्याउँदाखेरि यही 5-6 वर्षको थियो होला अन्दाजै, म 12-13 वर्षको थिएँ। अनि कसरी थाहा छैन। बुवाले भेटेको त आजभन्दा 35-36 वर्ष अगाडिको।
करिब 5 वर्षदेखि 17 वर्षसम्म उनी मोहन विकसँगै हुर्किए। त्यसपछि त्यहाँबाट उनी कामको सिलसिलामा काठमाडौँ आएका थिए। धेरैचोटि मोरङ आए, फर्किए, आफ्नो कोही भेटिन्छ कि भनेर। तर दुःखको कुरा, न त कोही भेटियो न त कोही सम्पर्कमा नै आयो। अहिले राजकुमार राई काठमाडौँमा बस्छन् र उनको विवाह पनि भइसकेको छ भने एउटा छोरा पनि रहेछन्। आफ्नो परिवार खोज्नको लागि पोखरा, लमजुङ तथा अन्य विभिन्न क्षेत्रमा गइसकेको बताएका छन्। उनलाई न आमाको नाम थाहा छ न त बुबाको नाम। गाउँकै बारेमा केही अत्तो पत्तो छैन। थाहा छ त केवल उनको आफ्नो दिदीको नाम कुमारी हो भनेर याद रहेको बताए। यता सानोमा तुलसी विकले राजकुमारको एउटा सानोमा फोटो पनि खिचेको रहेछन्।
त्यही फोटो अहिले उनले सामाजिक सञ्जालमा पनि देखाइसकेका छन्। यति धेरै कथा व्यथा सुनेर तपाईहरूले सबै कुरा स्पष्टसँग बुझिसक्नुभयो होला। अब राजकुमार राईले आफ्नो परिवार भेटाउलान् त? हो दर्शकवृन्द, अवश्य भेटाउँछ।